यो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूको राष्ट्रिय शिखर सम्मेलन, जुन हामीले नियमित हिसाबले नेपाल स्वास्थ्य अनुसन्धान परिषदको जुन स्थापनाकालदेखि जुन चाल सुरु भयो त्यो डेटलाई हामी लिएर मनाइरहेका छौँ। त्यो भनेको अब जस्तै 10 देखि 12 अप्रिल, एक्चुअली 12 अप्रिलमा भएको होइन, 1991मा चाहिँ त्यो भयो होइन। त्यस कारणले गर्दा हामी त्यो अप्रिलको 10 देखि 12 मनाउँदै गरेको होइन, त्यसरी गरेका छौँ। र अहिले आठौँ सम्मेलनको क्रममा छौँ। 2 वर्ष अगाडि हामीले भर्चुअल हिसाबले गऱ्यौँ। यो वर्ष अब अलिकति कोरोना महामारी कमी अलिक भइरहेको अवस्था, धेरैले भ्याक्सिन पनि लगाइसकेको अवस्था हुनाले हामीले अहिले इन पर्सन र भर्चुअल दुइटै माध्यमबाट गर्छौँ। र त्यसमा अलिकति पछिल्लोभन्दा अलिक फरक खालको प्रस्तुतिकरण गर्ने प्लानमा छौँ हामीले। हुन त प्रोग्राम त लगभग उस्तै हुन्छ, तर हामीले कन्टेन्ट वाइज एनएचआरसीको बारेमा पोलिसी प्लानिङमा हामी चाहिँ कुन अवस्थामा छौँ होइन, भोलि कस्तो अवस्थामा जाने र यसले मुलुकलाई अल्टिमेटली हामीलाई कोरोनाले पनि धेरै कुरा सिकायो नि त कि यो मुलुकमा रिसर्च थ्रु धेरै गर्न सकिँदो रहेछ। मैले भन्ने गर्छु, आज हामीले भ्याक्सिन बनाउन पाएको भए होइन, कोरोनाको ड्रग बनाउन पाएको भए हामी टेक्नोलोजी हिसाबले र आर्थिक हिसाबले समुन्नत पनि हुन्थ्यौँ। त्यस कारणले गर्दा रिसर्च महत्त्वपूर्ण रहेछ भन्ने कुरा सिकिएको पनि छ र धेरै आम समुदायदेखि लिएर ब्युरोक्राट्स लेभलमा पनि यो कुरा हामीले बुझाउनु पर्ने कुरामा थोरै कमी कमजोर पनि देखियो। त्यस कारणले गर्दा अब हामीले यो भर्चुअल र इन पर्सन माध्यमबाट म्याक्सिमम् पोलिसी मेकर्स, स्वास्थ्य जनसङ्ख्या मन्त्रालय अथवा साइन्टिस्टहरू होइन, देश विदेशका सबैलाई बोलाएर एउटा हामीले स्पेसली एनएचआरसीले कसरी काम गरेको छ, नीति नियम हामी कहाँ छौँ, कसरी जाने भन्ने खालका कुराहरू एउटा हामी छलफल गर्छौँ होइन। त्यस कारणले अलिकति महत्त्वपूर्ण छ। केही नयाँ नयाँ विषयवस्तुको उठान पनि गरेका छौँ होइन हामीले। जुन कुरा अहिले यो मुलुकमा अहिलेको अवस्थामा टड्कारो हिसाबले चाहिँ छ, जस्तै औषधिको नेपालमा उत्पादनसँग सम्बन्धित होइन, ड्रग भ्याक्सिनसँग सम्बन्धित कुराहरूमा हामी धेरै पछाडि रहेछौँ होइन। इभन इनोभेटर मोलिकुल ल्याएर यहाँ प्याकिङ गर्ने खालका हामीले मात्रै काम गर्न सकेका छौँ भन्दाखेरि हामीले रिसर्च थ्रु अल्टिमेटली औषधि उत्पादनका त्यो कुरा त रिसर्चबाटै आउँछ होइन। अब हामी यो मुलुकमा चाहिँ प्रि क्लिनिकल स्टडी, ल्याब बेसका, एनिमल बेसका स्टडी गरेर नयाँ मोलिकुल आइडेन्टिफाई गर्ने, त्यसपछि मानवमा ट्रायल गर्ने गरी अब सुरु गर्नुपर्छ। हामीले आज चाहिँ सुरु गऱ्यौँ भने 20 वर्षपछि सुरु होला, आउला, 10 वर्षपछि आउला भन्ने खालको अभिप्राय पनि। त्यस कारणले गर्दा यो फोरममा सुरु गर्नुपर्छ र यो नै फोरम उपयुक्त पनि लागिरहेको छ हामीलाई। र पछिल्लो जमानामा अहिले हामीले अस्पताल बेसका रिसर्चहरू, अनुसन्धानहरू होइन, र मेडिकल ग्रेजुएटहरूका थुप्रै खालका रिसर्चहरू हामी गर्न सकिन्छ, अथवा एडभान्स रिसर्च ट्रायलहरू होइन, ऱ्यान्डमाइज स्टडीहरू अथवा सिस्टमेटिक एनालाइसिस लगायतका अलि एडभान्स खालका कुराहरूमा चाहिँ अब हामी कसरी जान सक्छौँ होइन, क्लिनिकल रिसर्चको पार्टमा हामी चाहिँ पनि छलफल गर्छौँ र सधैँ जस्तै पनि हामी रेगुलर पनि गर्छौँ। जस्तै रिसर्चरहरूको जुन पेपरहरू आएको छ त्यसको बारेमा एनालाइसिस हुन्छ होइन, त्यसभित्र चाहिँ छलफल चाहिँ चलाउँछौँ हामीले सिस्टमबाट होइन। र नेसनल हेल्थ सिस्टमका कुरा, पोलिसीका कुरा, फाइनेन्सिङका कुरा होइन, म्याटर्नल चाइल्ड हेल्थ जुन पहिलेदेखि भइरहेछ र अहिले हामीले रेजिडेन्ट हेल्थ सिस्टम र विशेष चाहिँ त्यसमा ध्यान दिएका छौँ। र हाम्रो यसको चाहिँ हेडिङ चाहिँ आठौँ समिटमा आइपुग्दा बनाएको छौँ। त्यसको जस्तै Advancing Health Policy and System Research Lessons for Resilient Health System in Nepal भनेर। अब हामीले साइन्टिफिक कुराहरू धेरै गऱ्यौँ अनि योचोटि अब हामीले अब पोलिसी र सिस्टम रिसर्चका कुराहरूमा अब कसरी जाने त होइन, अथवा चाहिँ तपाईँको अहिले भएका डिफ्रेन्ट प्र्याक्टिसहरूलाई अब चाहिँ रिसर्च माध्यमबाट अथवा अहिलेका सिस्टममा चाहिँ हामी रिसर्चबाट चाहिँ त्यसलाई सर्टन चेन्जहरू गर्ने गरी कसरी जान सकिन्छ भन्ने विषयमा नै बढी केन्द्रित हुन्छौँ। र अहिलेको हाम्रो सम्मेलन चाहिँ साइन्टिफिक सेसनका साथसाथै विभिन्न एवार्डहरू पनि हाम्रो चाहिँ छँदैछ, त्यो नियमित छ। त्यसमा हामीले एउटा एवार्ड पनि थपेका छौँ। जस्तै अब मेडिकल डाक्टरको हिसाबमा दिइरहेको एवार्डमा थप अर्को पनि थपेर डाक्टर बाहेक अरू विधा, पब्लिक हेल्थ लगायतका ठुलो हिस्सा जुन छ रिसर्चमा काम गर्ने, उहाँहरूको लागि पनि गर्नुपर्छ भन्ने हिसाबले राखेका छौँ। र त्यो हिसाबमा जस्तै अब पहिलेदेखि चलेका जुन लाइफ टाइम एचिभमेन्ट लगायतका कुराहरू होइन, अथवा चाहिँ तपाईँको यङ साइन्टिस्टका कुराहरूदेखि लिएर जर्नलमा पब्लिकेसन भएका मध्ये जस्तै अहिले हामीले नेपालमा पबमेड इन्डेक्सिङ अन्तर्राष्ट्रिय लेभलका जर्नलहरू जुन मान्यता पाएका छन्, ती जर्नलमा प्रकाशित भएका सबैलाई समेटेर पनि गर्छौँ। पहिला हामीले एनएचआरसीको मात्रै जर्नलमा हेर्थ्यौँ एउटा एवार्ड होइन, त्यसमा अहिले चाहिँ हामीले त्यो पबमेड इन्डेक्सिङ भएका अथवा अन्तर्राष्ट्रिय जर्नलमा मान्यता पाएका त्यो जर्नलमा प्रकाशित भएका लेखहरूलाई पनि हेरेर हामीले हेर्दैछौँ। भन्दाखेरि त्यो मानेमा पनि अलिक फरक छ। यो समिट गर्ने मुख्य उद्देश्य के हो भन्दा एक त यो उत्सव पनि हो होइन, किन भन्दा वर्षमा एकचोटि रिसर्चर साइन्टिस्टहरू एक ठाउँमा बसेर होइन फाइन्डिङका कुराहरू, अथवा चाहिँ विश्वमा के भएका छन्, नेपालमा के छ, हामी कहाँ छौँ भन्ने छलफल गर्ने एउटा नियमित पनि हो। र यसको अर्को चाहिँ पछि के रहेछ भन्दा नेपाल जस्तै स्वास्थ्य जनसङ्ख्या मन्त्रालय चाहिँ के छ, नेपाल सरकारको स्वास्थ्य पोलिसी अनि हेल्थ पोलिसी रिफर्मको लागि तपाईँको सपोर्ट गर्न बनेको संस्था एनएचआरसी, जुन आफ्नो ऐनबाट चाहिँ स्वायत्त हिसाबले बनाएको छ। भन्न खोजा इन्डिपेन्डेन्टली रिसर्च चाहिँ साइन्सको हिसाबले इन्डिपेन्डेन्ट छ, तर हामीले नेपाल सरकारको हेल्थ पोलिसीलाई गभर्निङमा बसेर हामी काम गर्नुपर्ने हुँदा त्यो पोलिसी सपोर्ट गर्नलाई अनुसन्धानका माध्यमबाट राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा हामी चाहिँ पुग्ने भन्ने छ। जस्तै रिसर्चर अन्तर्राष्ट्रिय लेभलको हुनुपर्छ भनेको छ स्वास्थ्य पोलिसी 2019ले, 2019को पोलिसीले स्वास्थ्य संस्था, स्वास्थ्य चाहिँ तपाईँको सँग सम्बन्धित चाहिँ वैज्ञानिकहरू अन्तर्राष्ट्रिय हिसाबको हुनुपर्छ भनेको छ। त्यस कारणले गर्दा अब त्यो भनेको के त भन्दा उहाँहरूलाई क्यापासिटेट गर्ने, उहाँहरूलाई इम्प्रुभमेन्ट गर्ने अथवा त्यो भयो भने चाहिँ राज्यको हेल्थ पोलिसी सपोर्ट गर्नलाई रिसर्चका एडभान्स हुने भयो, राम्रा काम हुने भयो, राम्रो चाहिँ कुराहरू आउने भयो होइन। त्यसबाट यो साइन्टिस्टलाई एवार्ड गर्ने होइन, साइन्सका कुराहरू गर्ने र त्यसरी जाने भन्ने पनि हो। त्यस कारणले गर्दा पनि महत्त्व छ। र हाम्रो वान अफ the functions एनएचआरसीको जुन ऐनबाट आएको को फङ्सनमध्ये स्वास्थ्यको चाहिँ तपाईँको रिसर्चरलाई रेगुलेसन गर्ने मेन काम नै हो। मानव जीवनसँग सम्बन्धित होइन, हरेक लाइक भेटनरी होस्, साइन्स होस् अथवा चाहिँ एग्रिकल्चर साइन्स होस् अथवा मानव विधाका स्वास्थ्यका सबै साइन्स अनि त्यसलाई समेट्ने चाहिँ एउटा चाहिँ हो। हामी चाहिँ त्यो समेट्ने क्रममा पनि छौँ, किन अहिलेसम्म धेरै हिसाबले समेटिएको छैन, सिस्टम रिसर्च चाहिँ समेटिएको छैन, पोलिसी रिसर्च समेटिएको छैन भन्दा अब इम्प्लिमेन्टेसन साइन्सको रिसर्चको बेला भएको हुनाले त्यस पार्टमा जानुपर्छ, क्लिनिकल रिसर्चको बारेमा जानुपर्छ भन्ने लागेको हुनाले त्यो गर्छ। त्यसको चाहिँ यहाँ चाहिँ उजागर गर्ने होइन र बाहिर ल्याउने दिन पनि हो, त्यसरी लिन्छ। त्यस कारणले गर्दा हामी 3 दिन चाहिँ मनाउँछौँ। पहिलो दिन चाहिँ 10 तारिक अप्रिल 10, त्यो भनेको 27 गते चैतको यहीँ आइसकेको छैन। त्यहाँ चाहिँ हामीले प्री समिट गरेर त्यहाँ छलफल गर्छौँ र उद्घाटन सत्र चाहिँ हाम्रो सम्माननीय स्वास्थ्य जनसङ्ख्या मन्त्रीज्यू को प्रमुख आतिथ्यमा हुन्छ र त्यसमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट, राष्ट्रपतिज्यूबाट सदा जस्तै पहिला जस्तै पनि हामीलाई चाहिँ त्यो दिइरहनु भएको छ शुभकामना, ती सन्देश पनि हामीलाई आउँछ। र त्यस्तै गरी चाहिँ हामीले मुख्यमन्त्री लगायत प्रदेश, अब किन भन्दा एनएचआरसी फेडरलदेखि चाहिँ तपाईँको प्रोभिन्सियल उसमा गइसके पछाडि त्यो कार्यगत क्षेत्रसम्म पुग्नुपर्छ पनि भनेको छ हाम्रो पोलिसीले होइन, रणनीतिले। भन्दाखेरि हामीले त्यो दूरदराजका तपाईँको हिसाबमा चाहिँ संलग्न सबैलाई पनि समेट्ने कोसिस गरिरहेका छौँ। त्यसको लागि चाहिँ अब मुख्यमन्त्रीज्यूहरूबाट सम्बोधन लगायतका कुरा पनि आउँछ, त्यस्तो हिसाबमा जान्छ। राज्यले चिनेको पनि छ र राज्यले बजेट पनि अलिकति बढाइदिएको छ। अब यद्यपि होइन, यद्यपि चाहिँ तपाईँको एउटा मैले भन्ने गरेको एउटा सिटी स्क्यान मेसिन किन्ने बजेट छैन हामीसँग होइन, तर चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ हेल्थ फोरममा हाम्रा मन्त्रीज्यूहरूबाट एग्रिमेन्ट गरेर आएको अवस्था छ। त्यसमा 2% टोटल चाहिँ स्वास्थ्यको बजेट चाहिँ रिसर्चमा छुट्याउनुपर्छ भन्ने खालको त्यो भएको हुनाले मैले यसबाट मार्फत पनि भन्न चाहन्छु कि अब यो वर्षको आगामी बजेटमा पनि यसलाई विशेष ध्यान दियोस् भनेर हामी पनि छलफल गर्दैछौँ होइन। बजेट घट्ने भन्दा पनि बजेट चाहिँ अब एनएचआरसीको लागि मात्रै भन्दा अब हामीले यो वर्ष प्रोभिन्सियल चाहिँ तपाईँको रिसर्च प्रोभिन्सियल ग्रान्ट हुन्छ, थोरै बजेट छ, एकदम न्यून बजेट छ होइन, बजेटबाटै आएको अवस्था छ नेपाल सरकारको भन्दा अब हामीले त्यसलाई बढाएर कम्तीमा प्रोभिन्सियल लेभलका रिसर्चलाई प्रमोट गर्ने गरेर उहाँको निडको आवश्यकताको आधारमा होइन हामीले चाहिँ त्यो रिसर्च चाहिँ स्वीकृति गरेर जाने र हामीले यसको टेक्निकल पार्टहरू, मोनिटरिङ पार्टहरू अथवा त्यो पार्टमा हेर्ने भन्दाखेरि अहिले हामीले अब के प्लान गऱ्यौँ भने अब एनएचआरसीले रिसर्च एक्लै गर्नुभन्दा यद्यपि म्यान्डेट छ ऐनले रिसर्च गर्ने गराउने र यसको मेन म्यान्डेट चाहिँ रिसर्च गराउने भएको हुनाले, रिसर्च रेगुलेसन गर्ने भएको हुनाले अब हामीले मोनिटरिङलाई तीव्रता दिने, रिसर्चको क्वालिटी बढाउने र संस्थागत रिसर्चलाई विकास गर्ने गरी हामी चाहिँ प्लान गरेका छौँ। भन्दाखेरि अहिले यो वर्ष हामी ती कुराहरू पस्किन्छौँ, किन हामीले बुझेको कुरा भएन यो आम पब्लिकले अब चाहिँ कोरोनाले पनि सिकायो नि त। आज हामीले भोलि थोरै बताउँ, पब्लिकले पनि सुनिरहनु भयो होला होइन, हुन्छ कि अहिले भ्याक्सिन, यही भ्याक्सिन कुरा गरौँ न, हामीले कोभिसिल्ड भ्याक्सिन लगायौँ धेरै होइन, अथवा भेरोसिल्ड लगायौँ अथवा तपाईँको त्यहाँ गएर फाइजर लगायौँ, ती भ्याक्सिन सबै त्यहाँ रिसर्चबाट आयो। आज चाहिँ त्यहाँनिर त्यो रिसर्चको ल्याब नबनेको भए त्यहाँ रिसर्चका भेटन साइन्टिस्ट चाहिँ नभएर उहाँहरू जमर्को नगरेको भए हामी भ्याक्सिन पाउँथ्यौँ, पाउँथेनौँ। यद्यपि हामीले बनाउन सकेनौँ तर भ्याक्सिन त लगायौँ, हामी रोगबाट प्रतिरोधात्मक क्षमताको हिसाबमा अगाडि बढ्यौँ भन्दाखेरि त्यो त रिसर्चबाट सम्भव रहेछ नि होला। त्यो पार्ट हामी चाहिँ अब मैले के भन्छु भने विश्वमा 4,50,000 स्पेसिस छन् मेडिसिन प्लान्टहरू देखिएको छ, त्यसमा 50% त नेपालमा छ, तथ्य छ। र जति विश्वमा औषधि बनेको, म पनि एउटा फार्माकोलोजिस्ट, क्लिनिकल फार्माकोलोजिस्ट, औषधि सम्बन्धी हेर्छु, कि नेपालमा जति औषधि बनेको छन् 50% जति औषधिहरू आयुर्वेदिक मेडिसिनबाट बनेको छ। भन्दा आज हामी धनी हुनलाई के गर्नु पर्यो? हामीसँग पर्यटन पनि चाहिँदैन, हामीलाई हिमाल पनि चाहिँदैन, बुद्ध पनि चाहिँदैन। हामी धनी बन्नलाई पर्यटन भित्रलाई हामीसँग जलस्रोत पनि भनेको छ, त्यो पनि चाहिँदैन। मैले के भन्ने गरिरहेको छु भने अब हामी हाम्रा मेडिसिनका रिसोर्सहरू होइन आइडेन्टिफाई गरेर त्यसको चाहिँ तपाईँको उत्पादन चाहिँ गर्ने गरी कम्ती एटलिस्ट प्याटर्न राइट भन्छ त्यो खालको चाहिँ मोलिकुल चाहिँ हामीले कम्पाउन्डिङ गरेर त्यो कम्पाउन्डिङ रिसर्चमा अन्तर्व्यक्ति गरी पनि हामी तयार गर्न सक्छौँ। त्यसको लागि हामीलाई थोरै टेक्नोलोजी, थोरै चाहिँ ट्रेनिङको जरुरी छ। होइन, अब चाहिँ मुलुक चाहिँ रिसर्च चाहिँ पेपरलाई मात्रै होइन कि मुलुक समृद्धि रिसर्च थ्रु होइन बन्ने गरी हामी त्यो दिशामा उन्मुख हुनुपर्छ र यसमा कहाँ कहाँ नीतिगत समस्या छ त्यसमा चाहिँ जानुपर्छ र अल्टिमेटली चाहिँ नयाँ कुरा गर्न रिसर्चबाटै चाहिँ सम्भव छ, किन रिसर्च is totally independent होइन। तपाईँको चाहिँ त्यो स्वतन्त्र चाहिँ हिसाबले चाहिँ तपाईँ काम गर्ने गरी ती स्वतन्त्र चाहिँ काम गर्ने व्यक्तिलाई प्रमोट गर्ने। अब हामीले के भन्नुपर्छ भने म एउटा मेडिकल डाक्टर, म एउटा फ्याकल्टी, मैले बिरामी नजाँचिकन पनि अथवा अन्त नपढाइकन पनि एक ठाउँ मात्रै काम गरेर त्यो गर्दा गर्दै म त्यहाँ रिसर्च गर्ने वातावरण बन्यो भने मैले फ्यामिली चाहिँ बच्चा पाल्न सक्ने हुने गरी पनि काम गर्नु पऱ्यो। भन्दा त इन्कम जेनेरेसन गर्ने गरी पनि हामीले चाहिँ रिसर्च गर्ने वातावरण बन्नु पऱ्यो, पेपर बोर्डको लागि मात्रै होइन भन्ने खालको अब त्यो प्रत्याभूति गर्नु जरुरी छ। अब बेला आयो रिसर्च गर्ने। पिजी विद्यार्थीहरूले अथवा ब्याचलर विद्यार्थीहरूले करिकुलमको चाहिँ एउटा पार्टमा रिसर्च अभिन्न अङ्गको हिसाबले एउटा सानो मोडुलर कोर्सको हिसाबले राख्नु जरुरी छ। अब केही केही विधामा छन् होइन, तर यो सबै विधामा हुनु जरुरी छ। किन भन्दा त्यो ब्याचलर लेभलदेखि नै अलिकति रिसर्चको कुरा चाहिँ तपाईँको दिमागमा चाहिँ विद्यार्थी घुस्ने गरी र यसलाई मैले कल्चर विकास गर्ने हुन्छ कि त्यो खालको विकास गर्ने गरी हामीले गरिदिनुपर्छ र अब बेला आएको छ। त्यस कारणले गर्दा स्वतःस्फूर्त मलाई रिसर्च गर्नुपर्छ, म अब रिसर्च गरिसकेपछि म यसबाट चाहिँ विज्ञ बन्छु अथवा मेरो बढाउ हुन्छ अथवा म चाहिँ तपाईँको चाहिँ गरेर यसबाट पेट पाल्न सक्छु भन्ने खालको त्यो प्रत्याभूति हुन सक्ने वातावरण बनाउनुपर्छ र त्यसमा निरन्तर एडभोकेसी एनएचआरसी लाग्न खोजिरहेको अवस्था। त्यस कारणले गर्दा यहाँ मार्फत म के भन्न चाहन्छु भने यो यस कारणले पनि यो हाम्रो समिट महत्त्वपूर्ण छ, किन भन्दा त्यो बिचमा राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलका साइन्टिस्ट, एकाडेमिसियनहरू अथवा पोलिसी प्लानिङ मन्त्रालय अथवा चाहिँ नेपाल सरकारका वरिष्ठ पदाधिकारीज्यूहरू अहिले लगायत सबै एकै ठाउँमा बस्छौँ, हामी छलफल गर्छौँ। भन्दाखेरि आज अब्जर्भेसन स्टडीको हिसाबमा छ, हामी क्रस सेक्सन स्टडीमा छ, एउटा टाइम फ्रेमको हिसाबमा यस्तो हेर्दा यस्तो देखियो होइन, यतिजना मान्छेमा चाहिँ तपाईँको सुगर हेर्दा यस्तो देखियो अथवा यस खालका छन् नि, त्यसका पनि आफ्ना छन् सल्लाह होइन, त्यो पनि आफ्नो ठाउँमा महत्त्व छ। तर सर्टन हामीलाई चाहिँ तपाईँको पोलिसी लगायतका काममा चेन्ज गर्नलाई केही निर्णय गर्ने क्रममा अब हामी चाहिँ एडभान्स र साइन्टिफिकमा जानैपर्छ, यो बेला आएको छ र त्यस कारणले यो महत्त्वपूर्ण छ। अब म मेडिकल विद्यार्थी यङ्स्टर्स जो नयाँ हुनुहुन्छ, अनुसन्धान भन्ने कुरा एउटा चाहिँ मेडिकल विद्यार्थीको लागि, पब्लिक हेल्थको लागि एउटा अभिन्न अङ्गको हिसाबले एउटा पार्ट अफ the लाइफको हिसाबमा हुनुपर्छ र हामीले यसलाई रिसर्च कल्चर विकास गर्ने भन्छौँ र त्यो विकास गर्ने क्रममा यहाँहरू चाहिँ अलिकति सेन्सिटाइज हुनु पऱ्यो, सबैले यसलाई चाहिँ मनन गर्नु पऱ्यो र अलिकति सिक्ने वातावरण बन्नु पऱ्यो। हामीले यहाँहरूलाई सहयोग गर्न हामी तयार छौँ होइन, सहयोग तयार छौँ र यो यसमा सहभागी भई म्याक्सिमम् बेनिफिट लिनुहुन म हार्दिक अनुरोध गर्दछु र हामीले यहाँहरूलाई निमन्त्रणा पनि चाहिँ सम्भव भएसम्म पठाउँछौँ, नभए यसलाई निमन्त्रणा मानेर हाम्रो फेसबुक पेजहरू, लाइभहरू छ, वेबसाइटहरू छ होइन, त्यसमा आइदिनु हुन म अनुरोध गर्छु।